नमस्कार, 100% समाचारमा तपाईलाई स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। आफू र पार्टी अध्यक्षबीच भएको भनाभनको विषयलाई गम्भीर ढंगले नबुझ्न नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको आग्रह। कार्यकर्ताहरूले त्यसबारे चिन्ता व्यक्त गरेकोमा आफ्नो ध्यान आकर्षण भएको वरिष्ठ नेता नेपालको भनाई। विषयवस्तु माथिको बुझाइमा एकरूपता ल्याउन पार्टीभित्र वाद विवाद भइरहने जिकिर। सामान्य वाद विवादलाई श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझ्न पनि सुझाव। राजनीतिमा भागेर नभई समस्यासँग जुझ्दै र सामना गर्दै अघि बढ्नुपर्नेमा जोड। नेता नेपालले पारिवारिक, राजनीतिक लगायत सबै क्षेत्रमा नेतृत्वले शून्य धैर्यता गर्नुपर्ने र सबैको कुरा सुनेर निर्णयमा पुग्नुपर्ने धारणा। जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने नेकपा अध्यक्ष दाहालको भनाई। नेता कार्यकर्तामा आएको विचलन दुर्भाग्यपूर्ण रहेको टिप्पणी। सत्तामा जानु अघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नो योगदानलाई बिर्सँदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्ने भनाई। व्यक्तिगत निर्णय र सामूहिक जिम्मेवारी बोक्ने चलन गलत भएको भनाई सच्याउनु पर्नेमा जोड। पार्टीभित्र पछिल्लो समय अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएकोमा असन्तुष्टि, कार्यबोधबाट पन्छिने प्रवृत्ति बढेको दाहालको टिप्पणी। राज्य सत्ता प्राप्तिका लागि आफ्नै योगदानको अवमूल्यन गर्ने काम नेतृत्वबाट हुन नसक्ने अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका क्रममा सिंगापुरमा नेसनल युनिभर्सिटी अस्पतालमा परीक्षण सुरु। उपचारको पहिलो चरणमा प्रधानमन्त्रीको प्रत्यारोपित मृगौला बचाउन रगतमा वृद्धि भएको एन्टिबडी न्यूनीकरण गर्ने योजना। एन्टिबडी घटाउने उपचार विधिबाट स्वास्थ्यमा सुधार नआए डायलासिस वा पुनः मृगौला प्रत्यारोपण हुन सक्ने चिकित्सकको भनाई। संसदीय समितिद्वारा चावहिल जोरपाटी साँखु सडक खण्डको स्थलगत अनुगमन। समिति सभापति कल्याणी खड्काको नेतृत्वमा सांसदहरू, सडक आयोजनाका कर्मचारी तथा पत्रकारहरू समेत सहभागी टोलीले सडक अनुगमन। जिम्मेवारीभित्रको काम समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीहरूलाई सडक अनुगमनपछि सभापति कल्याणी खड्काको निर्देशन। सडक अनुगमन गर्न आउने थाहा पाएपछि खाल्डो पुर्ने प्रवृत्ति गलत भएको भन्दै जनतालाई कमजोर नठान्न खड्काको चेतावनी। वर्तमान सरकारले सत्ता कब्जा गरिरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सरकारले कर्मचारी, मिडिया, मानव अधिकार आयोग, न्यायपालिका, वित्तीय संस्था, सुरक्षा निकाय लगायतका क्षेत्रलाई आफ्नो अधीनमा राखेको कोइरालाको टिप्पणी। प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई महाअभियोग लगाउनु नै दलहरूको ठूलो भूल भएको डाक्टर कोइरालाको भनाई। राष्ट्रिय सभा सदस्यहरूद्वारा छिमेकी मुलुक भारतको कश्मीरको समस्यादेखि बाजुरा लगायत क्षेत्रका जोखिम बस्तीको स्थानान्तरबारे सम्बन्धित निकायको ध्यानाकर्षण। कश्मीर समस्याबारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको माग। छिमेकी मुलुकहरूले आ-आफ्नो धारणा सार्वजनिक गरिरहेका बेला नेपाल मौन बस्नु सफल कूटनीतिक नहुने देवको भनाई। नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालले आफ्नो चासोका विषयमा अडानका साथ प्रस्तुत हुन नसकेको राष्ट्रिय सभा सदस्य देवको आरोप। 1950को सन्धिका बारेमा नेपालले आफ्ना कुराहरू राख्न नसकेकोमा पनि असन्तुष्टि व्यक्त। भगवान कृष्णको उपासना र पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी मनाइँदै देशभरका कृष्ण मन्दिरमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। कृष्णाष्टमीका अवसरमा भगवान श्रीकृष्णको बाललीला, यौवनकालको रासलीला लगायतका लीला चरित्र मञ्चन। कृष्णाष्टमीका दिन कृष्ण चरित्र, भागवत गीता, महाभारत, श्रीमद् भागवत महापुराणको वाचन श्रवण गरिनुका साथै भजन कीर्तन र पूजा आजा गर्ने चलन। कृष्ण अष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ललितपुर स्थित कृष्ण मन्दिर पुगे पूजा अर्चना। मुख्य रूपमा सुदूरपश्चिम, मध्यपश्चिमका केही जिल्ला र देशका विभिन्न सहरमा गौरा पर्व मनाइयो। राजधानी काठमाडौँमा पनि गौराको विशेष रौनक। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरा पर्वमा हिमालय पुत्री गौरीको पूजा आजा गर्ने प्रचलन। पञ्चबीज मिश्रित बिरुडा वा क्वाटी अष्टमीका दिन आपसमा बाँडेपछि पर्वको समापन।
सरकारले ताप्लेजुङदेखि दार्चुलासम्म हिमाली हरित पदमार्ग निर्माण गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। हिमाली क्षेत्रमा नेपालका सुन्दर ठाउँ रहेकाले पर्यटकलाई सहज बनाउन हरित मार्ग बनाउने योजना रहेको मन्त्री भट्टराईको भनाई। पदमार्ग मार्फत आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउँदै विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घालाई पर्यटकीय क्षेत्रमा जोड्ने सर्किटका रूपमा विकास गर्न सकिने विश्वास। टिभीएस मोटर नेपालका लागि टिभीएसको दुई पाङ्ग्रे सवारी साधनको आधिकारिक वितरक जगदम्बा मोटर्सद्वारा ब्रान्ड एम्बेसडर घोषणा। टिभीएस एनटर्क 125 स्कुटरका लागि कलाकार प्रदीप खड्का, स्वस्तिमा खड्कालाई ब्रान्ड एम्बेसडर नियुक्त। नेपालको पहिलो स्मार्ट र स्पोर्टी स्कुटी एनटर्क रहेको जगदम्बा मोटर्सको दावी। चितवनको सहरी क्षेत्रमा डेंगूको उच्च संक्रमण, एक महिनामा 177 जनामा भेटियो डेंगूको संक्रमण। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3 र 10 भित्र डेंगूको संक्रमण उच्च। राजमार्ग छेउमा रहेका सवारी साधनका ग्यारेज तथा घरहरूमा डेंगू ज्वरो सार्ने लामखुट्टेको प्रकोप बढी पाइएको जिल्ला स्वास्थ्य कार्यालयको भनाई। प्रकोपको रूपमा फैलिएको डेंगूलाई महामारीको रूपमा फैलिन नदिन स्थानीय तहमा सचेतनामूलक कार्यक्रम तथा लामखुट्टेको लार्भा खोज र नष्ट अभियान सञ्चालन। डेंगू सार्ने एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले दिउँसोमा मात्रै टोक्ने भएकाले घर बाहिर निस्कँदा सुरक्षित कपडा लगाउन स्वास्थ्य कर्मीहरूको सुझाव। अघिल्लो वर्षहरूमा भन्दा यस वर्ष डेंगूको बिरामीमा फरक खालको लक्षण देखिएको भए पनि आत्तिनुपर्ने अवस्था नरहेको चिकित्सकद्वारा जानकारी। चितवनको दुईवटा सरकारी र अन्य निजी अस्पतालबाट समेत डेंगू ज्वरोको परीक्षण र उपचार भए पनि पर्याप्त मात्रामा किट उपलब्ध हुन सकेन। पहाडी जिल्ला डोटीमा पनि देखियो डेंगूको संक्रमण, एकको मृत्यु। मृत्यु हुनेमा दिपायल सिलगढी 6 थाप्लाकी 42 वर्षीय छत्र मलासी छाया। पहिलो पटक डोटीमा डेंगूका कारण महिलाको मृत्यु भएपछि डोटीवासी त्रासमा। मध्य पहाडी राजमार्ग अन्तर्गत 5 स्तर खण्डको जोरसालदेखि तमोर नदीसम्मको कालोपत्रे निर्माणको 2 महिना नपुग्दै भत्कियो। निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत 5 स्तरको फिदिम स्थित जोरसालदेखि तमोर नदीसम्मको कालोपत्रे गुणस्तरहीन। पीएस र थाकथुङहाङ एस बीएजेभी कम्पनीले लिएको थियो निर्माणको जिम्मा। 2 महिना नबित्दै भत्किएको सडक ढाकछोप गर्न निर्माण कम्पनीद्वारा भत्किएको सडक गिटीले पुर्दै। अज्ञात समूहद्वारा नेपाल पत्रकार महासंघ बागलुङ शाखाको भवनमा तोडफोड। महासंघको निर्माणाधीन सभा हलको युपीभीसीको वाल, पानीको मोटर, बिजुलीको मिटर बक्स, एमसीपी र इन्टरनेटको तार पनि काटियो। पछिल्लो 3 सातादेखि तार एकैसाथ काटिने र भवनमा तोडफोड गर्ने कार्य निरन्तर भइरहेको महासंघको भनाई। जिल्ला प्रहरी कार्यालयमा मौखिक जानकारी गराएर अज्ञात समूहको खोजी गर्न प्रहरीलाई महासंघको आग्रह। नवलपुरको गैडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी नदी किनारमा रहेको अतिक्रमित जग्गा व्यक्तिको नामबाट फिर्ता लिनुपर्ने स्थानीयको माग। 2046 सालदेखि विजय विकास स्रोत केन्द्रले संरक्षण गर्दै आएको जग्गा 2075मा स्थानीयले व्यक्तिको नाममा दर्ता रहेको जानकारी। गौचरणमा परिणत भएको जग्गा 2040 सालमा सुकुम्बासीहरूले अतिक्रमण गरेर बनाएका थिए 72 घर। नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने र व्यक्तिको नाममा दर्ता भएका जग्गा फिर्ता लिनुपर्ने स्थानीयको जोड। पूर्वी नवलपरासीमा रासायनिक मलको अभाव, धान गोडेर सकेपछि आवश्यक मल नहुँदा बाली बिग्रिने डरले किसान चिन्तित। नवलपुर जिल्लामा साउन महिनामा 122 टन युरिया मल बिक्री वितरण गरिए पनि किसानको माग अनुसार मल अपुग भएको कृषि सामग्री कम्पनीद्वारा जानकारी। कृषि सामग्री कम्पनी लिमिटेड उपशाखा नवलपुरले जिल्लामा 47 सहकारी मार्फत आधिकारिक डिलर बनाएर मल बिक्री गर्दै। भोजपुरको पिखुवा खोलामा 6 करोड लागतमा पक्की पुल निर्माणको काम सुरु। भोजपुर नगरपालिका वडा नम्बर 12 र रामप्रसाद राई गाउँपालिका माने भन्ज्याङ जोड्ने पिखुवा खोलामा पुल निर्माण सुरु गरिएको जानकारी।
पुलले रामप्रसाद राई आमचोक र हतुवागढी गाउँपालिकालाई जोड्ने पुल निर्माणले स्थानीय उत्पादन बजारीकरणमा सहज हुने विश्वास। 6,13,53,000 लागतमा मोटरवेल पक्की पुल निर्माण भएको प्रदेश नम्बर 1 सरकारद्वारा जानकारी। नीति नियम र ऐन कानुन विपरीत जनप्रतिनिधिले मनोमानी गरेको भन्दै बाजुराको बडीमालिका नगरपालिकाका 5 वडा अध्यक्षद्वारा सामूहिक राजीनामा। विकास समितिको सदस्य समेत नरहने गरी नगर कार्यपालिकाको बैठकमै नेकपाबाट जितेका 5 वडा अध्यक्षद्वारा ध्यानाकर्षण पत्रसहित राजीनामा पेश। विधि विपरीत नगर प्रमुख र उपप्रमुख सहितले एकलौटी निर्णय गर्ने र पदीय जिम्मेवारी नै बेवास्ता गर्ने गरेको आरोप। साउन 24 गते वीरगञ्जको बिर्ता बजारमा र 28 गते घण्टाघर चोकको तरकारी बजारमा विस्फोटमा संलग्न 3 जना पक्राउ। पक्राउ पर्नेमा वीरगञ्जका इनुस अन्सारी, सदाम अन्सारी, जवाद अन्सारी। पक्राउ परेकाबाट 4 राउन्ड गोली, 3 थान सुतली बम र मोबाइल बरामद। बर्दियाको गुलरिया नगरपालिका 12 टेसनपुरबाट 140वटा खसी सहितको ना 6 ख 9492 नम्बरको ट्रक सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय बर्दियाद्वारा नियन्त्रणमा। वीरगञ्जमा करेन्ट लागेर परसौनी गाउँपालिका 2 का सरोज दासको मृत्यु। एक गोदामको छतमा ड्रिल मेसिनद्वारा काम गर्ने क्रममा लागेको थियो करेन्ट। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले सामूहिक राजीनामा दिएपछि प्रतिष्ठानको सेवा प्रभावित। प्रतिष्ठानको नेतृत्वले मानसिक पीडा दिएको, अपमान गरेको भन्दै 25 जना चिकित्सकहरूले दिएका थिए राजीनामा। सरकारवाला निकायले प्रतिष्ठानमा उत्पन्न परिस्थिति र प्रतिष्ठान सुधारका लागि भन्दै आयोजना गर्यो सर्वपक्षीय छलफल। भारतीय नक्कली नोटसहित बहुदरमाई नगरपालिका 2 का दिलीप कुमार शाह र वीरगञ्ज महानगरपालिका 2 का जमिल अख्तर वीरगञ्जबाट पक्राउ। भारतको पश्चिम बङ्गालको एक मन्दिरमा भागदौडमा परी 6 को मृत्यु, 27 जना घाइते। कृष्ण जन्माष्टमीको अवसरमा काछु मन्दिरमा भएको थियो भागदौड। मन्दिर परिसरको पर्खाल आकस्मिक भत्किएपछि पूजा आराधनाका लागि उपस्थित तीर्थालु बीच मचिएको थियो भागदौड। झापाको बिर्तामोड नगरपालिका 3 बिर्तामोड भद्रपुर सडक खण्डको नालीमा डुबेर बिर्तामोड 10 की 65 वर्षीय सुमित्रा राईको मृत्यु। ठेकेदारको लापरवाहीले ज्यान गुमाएको भन्दै स्थानीयवासीद्वारा विरोध। निर्माण कम्पनीले परिवारलाई 5 लाख क्षतिपूर्ति दिने। नेपालगञ्ज उपमहानगरपालिकाले थाल्यो प्लास्टिक मुक्त सहर बनाउने अभियान। अभियानका लागि स्थानीय राजनीतिक दलहरूको लिखित प्रतिबद्धता। गैर सरकारी संस्थाहरूसँग सहकार्यमा कपडा र कागजका झोला र बोराहरू वितरण, प्लास्टिक जन्य वस्तु निषेध गर्ने सम्मको तयारी। योजना प्रभावकारी कार्यान्वयनका लागि स्थानीयकै अगुवाईमा सरकारवाला पक्षबीच समन्वय र सहकार्य गर्नुपर्नेमा जोड। भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मारुनीको व्यापारमा बल पुर्याउन निर्माण टिम देश दौडाहामा। अभिनेता पुष्प खड्का र अभिनेत्री साम्राज्ञी शाहको मुख्य भूमिका रहेको मारुनीको चितवनमा प्रमोसनका साथै कन्सर्ट। चितवनको नारायणी नदी किनारमा आयोजना भएको कन्सर्टमा हजारौंको संख्यामा दर्शकको उपस्थिति। मलेसियन क्लब जुहार डारुल ट्राजिम एफसीसँगको मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, राष्ट्रिय खेलकुद परिषद राखेपका निमित्त सदस्य सचिव राजेश गुरुङ लगायतले गरे विदाई। नेपालले जुहारसँग सोमबार उसकै मैदानमा मैत्रीपूर्ण खेल खेल्ने। इजरायलमा बम आक्रमण, वेस्ट बैंकमा भएको विस्फोटमा एक महिलाको मृत्यु, 2 जना घाइते। रसियाको विश्वमै पहिलो पटक समुद्रमा तैरिने आणविक केन्द्र समुद्रमा पठाउने तयारी। आणविक शक्ति आपूर्ति गर्ने यो केन्द्रले उत्तर ध्रुवीय सागरको 5000 किलोमिटरको दूरीसम्म तैरिएर ऊर्जा आपूर्ति गर्ने। वातावरणका क्षेत्रमा काम गर्दै आएका संस्थाहरूले रसियाको योजनाले मौसमी संरचनामा नकारात्मक प्रभाव पार्ने चेतावनी। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल। नयाँ वरीयता अनुसार नेपाललाई 8 खेलबाट 19को रेटिङ।
आइसिसी टी20 वरीयतामा भने नेपाल यथावत रहँदै 11औं स्थानमा। आइसिसीमा नेपाललाई 14 खेलमा 201 रेटिङ। मलेसियन क्लब जोहोर दारुल ताजिम एफसीसँगको मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई। 100% समाचार आजलाई यति नै। नमस्कार।